नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको हाम्रो भिडियोमा। आज हामी कुरा गर्दैछौँ भर्खरै मात्र सार्वजनिक भएको नेपाली फिल्म जेरी अन टपको टिजरको बारेमा। यो फिल्ममा पुरानो जेरीको भावनात्मक जगलाई नयाँ ढङ्गले अघि सार्ने कोसिस गरिएको देखिन्छ। टिजर छोटो छ तर यसले धेरै कुरा खुलाएको छ। टिजरको सुरुवात हुन्छ हिमाली मनोरम दृश्य एवं जेरीको सगरमाथा यात्रासँगै। टिजरको सुरुवातमै हामी जेरी र जसिता र आचल बीचको प्रेमलाई देख्छौँ। उनीहरू बीचको रोमान्स निकै रमाइलो तर उतार चढावले भरिएको छ। जसिता अलि बेफिक्री र साहसी युवतीका रूपमा देखिन्छन् भने आचल भावुक र संवेदनशील पात्र जस्तै लाग्छिन्। प्रेममा रमाइलो क्षण पनि छन् तर त्यही प्रेममा विवाद, अविश्वास र टकराव पनि छ। तर जेरी अन टप टिजरले केवल प्रेम मात्र होइन, सङ्घर्ष पनि देखाउँछ। जसिता र आचल बीचको सम्बन्धमा तृतीय कोणको प्रवेश हुन्छ। भिन्न भिन्न कारणले उनीहरूको प्रेममा चुनौती आउँछ। यसैबीच दर्शकलाई देखाएको छ जसिताको स्वतन्त्र स्वभाव र आचलको अपेक्षा बीचको टकराव। यही टकरावले टिजरलाई भावनात्मक गहिराइ दिन्छ। अब कुरा गरौँ अन्य महत्त्वपूर्ण पात्रहरूको। फिल्ममा हामी देख्न सक्छौँ भुवन केसी। उनको पात्र एकदमै रहस्यमय छ। उनलाई कहिले एक मार्गदर्शक जस्तै देखिन्छ भने कहिले कडा चुनौती दिने प्रतिपक्षीको भूमिकामा। टिजरले धेरै खुलाएको छैन तर भुवन केसीको उपस्थितिले कथामा गहिरो ट्विस्ट आउने सम्भावना देखिन्छ। त्यस्तै अर्को रमाइलो पात्र हुन् माग्ने बुढा अर्थात् केदार घिमिरे। उनको उपस्थितिले टिजरलाई हल्काफुल्का हास्य र व्यङ्ग्यात्मक पाटो दिन्छ। जेरीको कथालाई अत्यन्त गम्भीर बनाउनुभन्दा सन्तुलन ल्याउन माग्ने बुढाको हास्य अन्दाजले फिल्मलाई रमाइलो बनाउने सङ्केत टिजरले दिएको छ। टिजरको एउटा मुख्य आकर्षण भनेको कथाको भावनात्मक गहिराई हो। प्रेम, विश्वासघात, सङ्घर्ष र आत्मखोज यी सबै कुराको मिश्रण छ। जसिताको स्वतन्त्रताप्रतिको मोह र आचलको स्थायित्वको चाहना बीचको द्वन्द्वले दर्शकलाई सोच्न बाध्य बनाउँछ। दर्शकका लागि टिजरले दिएको अर्को सन्देश के हो भने यो फिल्म केवल लभ स्टोरी मात्र होइन, यो एकदमै ड्रामा, भावनात्मक रोलर कोस्टर र मनोरञ्जनको मिश्रण हो। प्रेमले कसरी जीवनलाई माथि तल पुर्याउँछ भन्ने कुरा जेरी अन टपको नाममै झल्किन्छ। समग्रमा टिजर छोटो भए पनि धेरै कुरा बोल्छ। जसिता र आचल बीचको मिठो तर चुनौतीपूर्ण प्रेमकथा, भुवन केसीको रहस्यमय र कडा भूमिकाको सङ्केत, माग्ने बुढाको हास्य तत्त्व अनि सम्पूर्ण कथामा उठ्ने भावनात्मक तरङ्ग। यसरी भन्न सकिन्छ, जेरी अन टपले पुरानो जेरीको नाम मात्र होइन, भावनालाई पनि अगाडि बढाएर नयाँ स्वाद दिने सङ्केत दिएको छ। अब हेर्न बाँकी छ टिजरले देखाएको यो कथा पर्दामा कतिको गहिरो र आकर्षक बन्छ। तपाईलाई जेरी अन टपको टिजर कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोस् र भिडियो मन परे लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार, धन्यवाद।